हेलो एभ्रिवान, नमस्ते, welcome back my vlog Santoshi Khanal भ्लगमा यहाँहरूलाई स्वागत छ। पानी एकदमै परिरहेको छ है, गडाङ गुडुङ गडाङ गरेको छ। आज नानीहरूको डिमान्ड चाहिँ खतरा छ।
मामु हजुरले कतिचोटि बिगारी हाल्नु बल्ल बनाइरहेको हुन्छ भला।
के खाने आज?
मोमो।
आज यिनीहरूको बिहानैदेखिको डिमान्ड छ के, अनि मैले चाहिँ टारिरहेको थिएँ तर भएन क्या, अब टार्न चाहिँ पाएन। अब फाइनली चाहिँ अब म मोमो बनाउँछु है। आज चाहिँ म मेरो भिडियो सेयर गर्छु है त। मौसम चाहिँ खतरा के दामी भएको छ मौसम चाहिँ, पानी परिरहेको छ नि त। दसैँ लाग्न लागेपछि अब एकदमै पानी परिरहेको छ, टेन्सन छ घर कसरी जाने भनेर हामीलाई है। त्यो सानो मान्छे फेरि यहाँ हेर्नु न नाटक, मान्छेको नाटक हेर्नु न। के खाने, के खाने ठुलोले?
मोमो।
यति बेला सोह्र श्राद्ध पनि छ अनि हाम्रो मोमो चाहिँ आज पानी परेको छ नि त, त्यही भएर चाहिँ अब बाहिर जान धेरै टाढा जान नसकिने, त्यही भएर चाहिँ आज हामीले चाहिँ घरमै भएको सोयाबिन र आलुको मोमो खाने है त। मैले चाहिँ समोसा खाने भनेको थिएँ तर मेरो फ्यामिलीको डिमान्ड आयो मोमोको।
यहाँ चाहिँ मैले मेरो फ्यामिली अनुसारको आलुहरू पखालेर राखेँ, त्यसपछि एउटा कुकरमा चाहिँ राखेँ। मेरो फ्यामिली सानो छ, त्यही भएर चाहिँ थोरै आलुले पनि भइहाल्छ है। कुकरमा यसलाई सिटी लगाइदिन्छु। आजको हाम्रो मोमो चाहिँ सोयाबिन र आलुको हो नि त। अनि बाहिर बजारतिर जानलाई पनि पानी लगातार परिरहेको छ कि ठुलो ग्यासको फ्लेमलाई अन गरेर 2 सिटी लगाइदिन्छु। यता यो आलु बोइल हुँदै गर्छ, तबसम्म चाहिँ मैले यहाँ हाम्रो सोयाबिनलाई चाहिँ के अरे पानीमा भिजाउँछु। यसलाई राम्रोसँग भिजिसकेपछि चाहिँ तातो पानीमा पखाल्नुपर्छ। यतातिर चाहिँ मैले मिक्सरको जारमा लसुन, प्याज, अदुवाको पेस्ट पनि पिसेँ। त्यसपछि चाहिँ राम्रोसँग पखालिसकेपछि चाहिँ हाम्रो सोयाबिनलाई पनि मैले मिक्सरमा ग्राइन्ड गरेँ। अनि यत्रै साइज चाहिन्छ नि त किमाको लागि, यस्तै हुनुपर्छ। अनि त्यसपछि मैले दुइटै ल्याएर रेडी बनाएँ। आलु पनि पाकेको थियो, आलु बोइल पनि गरेँ, किनकि आज यो रेसिपी होइन नि त, हाम्रो साधारण भ्लग भएको कारणले चाहिँ मैले आज रेसिपी राखेको छैन, सिम्पल सिम्पल भ्लग बनाएको छु। धेरै आइडिया त छैन साथीहरू, प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला, सल्लाह दिनुहोला है त। अनि फ्यामिलीसँग बसेर चाहिँ मैले यहाँ के अरे बेल्न लागेँ। मैले चाहिँ यहाँ पछाडि कपडा सुकाएको छु नि त, पछाडि कपडा चाहिँ पानी लगातार परेको कारणले गर्दा चाहिँ बाहिर नसुकाएको हो, भित्र ल्याएर सुकाएको नि त। मेरो हस्बेन्ड पनि हाँस्दै हुनुहुन्छ। नानुले चाहिँ यति हैरान गरेको छ, यति हैरान गरेको छ, यो पनि ल्याऊ, त्यो पनि ल्याऊ, त्यो पनि चाहियो रे, यो पनि चाहियो रे। हेर्नु न चकचक, यति चकचक गर्छ नि यो मान्छे। अनि मैले उसलाई चाहिँ राम्रोसँग साबुन पानीले हात धोएर ल्याएको पनि थिएँ कि ऊ चकचक गर्छ नि त। अनि यताउता गर्दा नदिएपछि चाहिँ मैले ड्याडीतिर लगेर दिएँ कि, अनि ड्याडीले चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। बेल्न चाहिँ अलिकति गाह्रो भएको छ। ठुलो नानुलाई चाहिँ, साङ्गुलाई चाहिँ मैले भिडियो गराउनु दिएको चाहिँ हल्ला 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 हल्लै भिडियो गराएकी छिन्, तर पनि केही छैन। मैले चाहिँ मेरो हस्बेन्डलाई जिस्काउँदै भनेको छु हेलो नमस्ते भन्दै, अनि उहाँ पनि मलाई जिस्काउँदै हाँस्दै हुनुहुन्छ। फेरि उहाँले मोबाइलमा के पनि हेर्नुभएको रहेछ कुन्नी। सानो नानीलाई यति रिस उठेको छ त्यो सामानहरू चलाउन नपाएर नै। मेरो पनि कस्तो हो कि अलिकति दिएर उसलाई बेल भनेर दिनुपर्छ नि त, ध्यानै नगरेको हो। यतै ममैतिर ध्यान छ अनि हस्बेन्डतिरै ध्यान छ कि मेरो। हामी दुइटाहरू मस्त कुरामा बिजी छौँ नि त। यसरी फ्यामिलीसँग फ्यामिली टाइम स्पेन्ड गर्दै बनाउन चाहिँ मजा लाग्छ के, खुसी लाग्छ होइन। फ्यामिली नै सबैभन्दा ठुलो चिज हो मेरो लागि त। सबै चिज, मैले सबै चिज बिर्सिन्छु। बिहानदेखि साँझसम्म आफ्नै फ्यामिलीको लागि पुरै बिजी रहन्छु म। नानुले हल्लाएर हेर्नु न, हाम्रो मोमोको साइज हेर्नु, मोमो चाहिँ बनेर रेडी भइसक्यो।
यस्तो हुन्छ नि, यसलाई चाहिँ यस्तो गर्ने, यस्तो अनि यस्तो यस्तो। पिरती मिसाउदै जान्न माया जिन्दगी बिसाउँदै, पिरती मिसाउदै
जगी मिसाउँदै तिमी साउँदै
जान्न माया जिन्दगी बिसाउँदै।
जगी बिसाउँदै।
ला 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 ला।
मामु, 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 मामु,
बुढाबुढीले बुढी, छोरीले भने।
हजुर।
बन्द गरौँ।
हुन्छ। मोमो चाहिँ बन्यो, यति यति अनि यति।
मामु, मामु, मामु,
हजुर।
हजुरले त यसमा केही पनि भरेको छैन।
त्यसमा पानी भर्छु कि बोइल गर्ने हो। अनि यता हेर्नु यस्तो छ। मोमो चाहिँ रेडी भयो, गरम गरम मोमो, तातो तातो मोमो। अब ग्यासको फ्लेमलाई अफ गरिदिन्छु, केही समय चाहिँ यसलाई ढाकेर राखिदिन्छु।
जस्ट खानुभन्दा चाहिँ अलि 5 मिनटपछि खानु चाहिँ बेटर हुन्छ। कस्तो छ मोमो?
मिठो।
यामी? कस्तो छ मोमो?
मिठो छ।
यामी छ? चटनी टेस्टी छ? धेरै होइन, यति मात्रै हो। धेरै होइन, यति मात्रै। ल है त, अब म पनि मोमो स्टार्ट गरेँ है त।
आयो बनाउनु।